लोक सेवा तयारी कक्षामा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो च्याप्टर रहेको छ अफिसरको राष्ट्र निर्माण र राज्य निर्माण। तर हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला। ओके, आज हामी अब हाम्रो च्याप्टरतिर जाउँ, राष्ट्र निर्माण र राज्य निर्माण, जसमा हाम्रो च्याप्टरमा 1.4 मा रहेको छ। 1.4.1 मा राज्य निर्माण पढिन्छ भने 1.4.2 मा राष्ट्र निर्माण पढिन्छ। हामीले सुरुमा राज्य निर्माण पढिन्छ, त्यसपछि राज्य पढिन्छ। राज्य निर्माण पढ्दा राज्य निर्माणको परिभाषा कुनै निश्चित भूभाग र जनतामाथि सार्वभौम शक्तिलाई प्रयोग गरी राजनीतिक सङ्गठन खडा गरी सार्वभौम अधिकार र राजकीय अधिकारको अभ्यास गर्ने इकाइको निर्माण। यानि कि कुनै निश्चित र भूभाग जनता चाहियो जसमा सार्वभौम शक्तिको प्रयोग गरिन्छ, राजनीतिक सङ्गठन खडा गरिन्छ र सार्वभौम अधिकार र राजकीय अधिकारको अभ्यास गरिन्छ भने त्यसलाई भनिन्छ राज्य निर्माण। फेरिबाट भन्छु, कुनै निश्चित भूभाग र जनतामाथि सार्वभौम शक्तिलाई प्रयोग गरी राजनीतिक सङ्गठन खडा गरी सार्वभौम अधिकार र राजकीय अधिकारको अभ्यास गर्ने इकाइको निर्माण नै राज्य निर्माण हो। यसलाई वुड्रो विल्सनले यस्तो मिठो परिभाषा दिएका छन्, एक निश्चित भूभागमा कानुनका लागि सङ्गठित जनसमुदाय नै राज्य हो भनेर भनेका छन्। यो त भयो राज्य निर्माण। अब राज्य निर्माण पढ्नुभन्दा पहिले राज्य भनेको के हो त हेरौँ त यसो। राज्य भनेको चाहिँ राजनीतिक रूपमा सङ्गठित समाज हो यो। त्यसै गरी यो विशेष प्रकारको राजनीतिक प्रणाली हो जससँग सम्प्रभुता हुन्छ। त्यसै गरी यसले निश्चित भूभागमाथि बसोबास गर्ने जनसङ्ख्यामाथि स्वतन्त्र ढङ्गले कानुनी सत्ताको प्रयोग गर्दछ, राज्यले। त्यसै गरी राज्य यी भएछ, राज्य समुदायको पनि समुदाय हो। अब राज्य अमूर्त, निराकार, स्थायी र सम्प्रभुता सम्पन्न संस्था हो। राज्य अमूर्त, निराकार, स्थायी र सम्प्रभुता सम्पन्न संस्था हो भने राज्य नभई नहुने नेसेसरी इभिल हो भनेर भनिन्छ। यसरी 6वटा बुलेटमा राज्यको परिभाषा दिएको छ जुन कम्प्लिट छ। यसलाई बुलेट वाइज नै लेखिदिँदाखेरिमा एकदमै राम्रो हुन्छ। लोकसेवाले बुलेट वाइज लेखेको त्यसै पनि एकदमै राम्रो मान्ने गर्दछ। ओके, अब राज्य भनेको त यति भए भने राज्यका तत्त्वहरू के के हुन् त भन्दा राज्य के के कुराले राज्य स्थापना हुन्छ त भन्दा सबैभन्दा पहिले त जनसङ्ख्या। यदि जनसङ्ख्या छैन भने राज्य बन्न सक्दैन। जस्तै कि अन्टार्क्टिकामा जनसङ्ख्या छैन, त्यही भएर त्यो राज्य बन्न सकेन। त्यसै गरी भूभाग त कम्पलसरी नै चाहिन्छ, जस्तै कि प्यालेस्टाइन र इजरायल अथवा चाइना र तिब्बत, भूभाग नै चाहिन्छ। त्यसै गरी सरकार पनि कम्पलसरी नै चाहिन्छ, सरकार भएन भने पनि त्यहाँ राज्य हुँदैन त्यो। त्यसै गरी सम्प्रभुता पनि चाहिन्छ, कतै न कतैबाट सम्प्रभुता बनाएकै हुनुपर्छ, नत्र भने त्यहाँ पनि राज्य हुँदैन। र अन्तर्राष्ट्रिय मान्यता पनि राज्यको तत्त्व अन्तर्गत पर्दछ, तर कतिपय राज्यमा अन्तर्राष्ट्रिय मान्यता नहुन पनि सक्दछ, तर ती राज्यकै रूपमा कहलिन्छन्। त्यही भएर अन्तर्राष्ट्रिय मान्यतालाई कम्पलसरी मानेको छैन। बाँकी जनसङ्ख्या, भूभाग, सरकार र सम्प्रभुतालाई राज्यको कम्पलसरी तत्त्वको रूपमा मानेको छ भने यसमा युएनले अन्तर्राष्ट्रिय मान्यतालाई पनि राज्यको तत्त्व अन्तर्गत राखिदिएको हुँदाखेरि राज्यको तत्त्वमा 5वटा तत्त्व रहेका छन्। ओके, अब हेरौँ राज्य उत्पत्तिका सिद्धान्त, राज्य कसरी उत्पत्ति भयो त भनेर बुझ्दै जाँदा सबैभन्दा पहिले त राज्य दैवी उत्पत्तिको सिद्धान्तबाट उत्पत्ति भएको, जसमा भगवानले पृथ्वीमा रहेका मानिसहरूको रक्षा गर्नका लागि राज्यको उत्पत्ति गरे, जसमा एकजनालाई राजा बनाइदिएर सबै जनताको रक्षा गर भनेर पठाइदिए भनेर बुझिन्छ। यसलाई भनिन्छ दैवी उत्पत्ति। त्यसै गरी शक्तिद्वारा उत्पत्ति, बलियाले कमजोरलाई हराए र बलियाले कमजोरमाथि शासन गरे, त्यसलाई भनिन्छ राज्य उत्पत्तिको सिद्धान्त अन्तर्गत शक्तिद्वारा उत्पत्ति सिद्धान्त। त्यसै गरी सामाजिक सम्झौताबाट उत्पत्ति, सामाजिक सम्झौताबाट उत्पत्ति भन्नाले बलियाले कमजोरलाई दबाउँदै जाँदा बलियाले कमजोरलाई दबाउँदै जाँदा अन्याय र अत्याचार बढ्दै गयो, जसबाट बच्नका लागि कमजोरहरूले आफ्नो समुदायबाट एकजनालाई राजा घोषणा गरे र उसलाई आफ्नो रक्षा गर्नका लागि दिए। त्यसलाई भनिन्छ सामाजिक सम्झौताबाट उत्पत्तिको सिद्धान्त, यस राज्य उत्पत्तिको सिद्धान्त अन्तर्गत। त्यसै गरी पितृसत्तात्मक, बाउबाजेबाट सर्दै आएको भन्ने बुझिन्छ, बाउबाजेबाट सर्दै आएको, यसलाई भनिन्छ राज्य उत्पत्तिको पितृसत्तात्मक भने मातृसत्तात्मक आमाहरूबाट सर्दै आएको, यसलाई भनिन्छ मातृसत्तात्मक। त्यसै गरी विकासवादी, सबैभन्दा आधुनिक हो।
राज्य उत्पत्तिको सिद्धान्तमा विकासवादी सिद्धान्त भनेको राज्य निरन्तरको बदलिँदो प्रक्रियाबाट सञ्चालन भएको भनेर, के अरे उत्पत्ति भएको भनेर भनिन्छ। राज्य नभई नहुने नेसेसरी इभिल पनि हो। त्यही भएर विकासवादी सिद्धान्तले चाहिँ के भन्छ भने राज्य कसैले बनाइदिएको होइन, कसैले दिएको होइन, कहीँबाट आएको पनि होइन। यो निरन्तर रूपमा आफ्नो मानिसले आफ्नो इच्छा, आफ्नो चाहिँ अधिकार बचाउने क्रममा यो बन्दै आएको प्रक्रिया हो। त्यही भएर विकासवादी उत्पत्तिलाई चाहिँ सबैभन्दा आधुनिक मानेर मान्ने गरिन्छ। त्यसै गरी अब जाउँ, यो त भयो राज्य त्यति। अब राज्य निर्माणका विशेषता, राज्य निर्माणका विशेषता के के छ त भन्दा यो निरन्तर रूपमा चलिरहन्छ, निरन्तर रूपमा चलिरहने प्रक्रिया हो राज्य निर्माणको विशेषता अन्तर्गत पर्दछ पनि। परिवर्तनशील भइरहने, राज्य परिवर्तनशील भइरहन्छ। त्यसै गरी क्षमता विकास प्रक्रिया हुने, राज्यमा क्षमता विकास प्रक्रिया हुन्छ। दमनात्मक शक्तिको प्रयोग हुन्छ। कसैले केही अन्याय अत्याचार गरे भने राज्यले दमनात्मक शक्तिको प्रयोग गरी उसलाई नियन्त्रण लिने गर्छ। त्यही भएर राज्यसँग दमनात्मक शक्ति हुने गर्दछ। वैधानिकता आवश्यक हुन्छ। राज्य सञ्चालन गर्नका लागि वैधानिकता त कम्पलसरी नै चाहिन्छ, जसमा निर्वाचन अथवा कानुनले दिएको हुनुपर्दछ। त्यसै गरी राष्ट्र निर्माणमा विशेष भूमिका हुन्छ। राज्य निर्माणले राष्ट्र निर्माणमा विशेष भूमिका खेल्ने गर्दछ। राज्य निर्माण भनेको पाँचवटा तत्त्वले बनेको हुन्छ भने राष्ट्र निर्माण भनेको आफ्नो भावनाबाट आफ्नो देशप्रति आउने माया, प्रेम, अगाध प्रभाव, देश मात्रै नभएर आफ्नो समुदायप्रति आउनेलाई पनि राष्ट्र निर्माण भनिन्छ, आफ्नो जातिप्रति आउने, आफ्नो जनताप्रति आउनेलाई पनि राष्ट्र निर्माण भनिन्छ। भने राष्ट्र निर्माण र राज्य निर्माण फरक कुरा हुन्। राष्ट्र निर्माणमा विशेष भूमिका हुने गर्दछ। त्यसै गरी आफ्नै प्रक्रिया र सिद्धान्त हुने गर्दछ राष्ट्र निर्माणको विशेषता अन्तर्गत। यी त भए राष्ट्र निर्माण राज्य निर्माणका विशेषता। यसै गरी राज्य निर्माणका मान्यता, दृष्टिकोण र उपगम भन्नाले राज्य निर्माणको मान्यता के थियो, राज्य निर्माणको उपगम के थियो, राज्य निर्माणको दृष्टिकोण के थियो भनेर भनिन्छ। जम्मा तीनवटा मात्रै छन्। त्यो हो विकेन्द्रीकरण। यसमा विकेन्द्रीकरणको सबै ल्याएर लेखिदिनुहोस्, त्यो कम्प्लिट हुन्छ। विकेन्द्रीकरणले यसो गर्दछ, विकेन्द्रीकरणको विशेषता, विकेन्द्रीकरणको परिभाषा जति लेखे पनि भयो। यो हो राज्य निर्माणका मान्यता, दृष्टिकोण र उपगम। त्यसै गरी नयाँ सार्वजनिक व्यवस्थापन, यो पनि राज्य निर्माणको नयाँ मान्यता हो, नयाँ दृष्टिकोण हो, नयाँ उपगमन हो। अब अन्तिममा त आयो 1990 पछि सुशासन। सुशासन पनि राज्य निर्माणको मान्यता, दृष्टिकोण र उपगम अन्तर्गत पर्छन्। यही तिनवटा हुन् राज्य निर्माण कसरी गर्ने, कस्तो गर्ने अथवा कस्तो हुँदै आएको छ भनेर यसैलाई तपाईँले डेभलप गरेर एक्सपान्ड गरेर लेखिदिनुहोस्। यही नै राज्य निर्माणको दृष्टिकोण अथवा उपगम हुने गर्दछ। अब राज्य निर्माणको पूर्व शर्त के के हुन् त भन्दा असल राजनीति त कम्पलसरी नै चाहियो राज्य निर्माणमा। त्यसै गरी दूरदर्शी र दिगो सरकार चाहिन्छ। असल राजनीति भएन र खराब राजनीति भयो भने पनि राज्य निर्माण हुन सक्दैन। दूरदर्शी सरकार अथवा दिगो सरकार होइन कि दूरदर्शी र दिगो सरकार नै चाहिन्छ राज्य निर्माण गर्नको लागि। दूरदर्शी र दिगो सरकार भयो भने पनि राज्य निर्माण हुने गर्दछ, नत्र भने हुन सक्दैन। दूरदर्शी सरकार मात्रै भयो भने पनि हुँदैन, दिगो सरकार भयो भने मात्रै पनि हुँदैन। त्यसै गरी सबल कर्मचारी तन्त्र चाहिन्छ। कर्मचारी तन्त्र एकदम बलियो र इमान्दार, भ्रष्टाचार मुक्त चाहिन्छ, नत्र भने राज्य निर्माण हुन सक्दैन। त्यही भएर सबल कर्मचारी तन्त्र चाहिन्छ। यसले भने यसले आफ्नो मान्छे आयो यहाँ सरुवा भयो, अर्काको मान्छे आयो उहाँ सरुवा भयो, त्यस्तो भयो भने पनि राज्य निर्माण हुन सक्दैन। त्यही भएर सबल कर्मचारी तन्त्र चाहिन्छ। शान्ति व्यवस्था त कम्पलसरी कायम भएकै हुनपर्दछ। शान्ति व्यवस्था भएन भने पनि राज्य निर्माण हुन सक्दैन। अशान्त समाजमा राज्य निर्माण हुनै सक्दैन। त्यसै गरी उचित लगानीको वातावरण त कम्पलसरी नै चाहिन्छ राज्य निर्माण हुनको लागि। लगानी अर्थले राज्य निर्माणमा विशेष भूमिका खेलेको हुन्छ, त्यही भएर उचित लगानीको वातावरण त कम्पलसरी नै चाहिन्छ। त्यसै गरी असल नागरिक शिक्षा चाहिन्छ। नागरिक नै अशिक्षित छन् भने राज्य निर्माण हुनै सक्दैन। त्यही भएर असल नागरिक शिक्षा चाहिन्छ। कानुनी राज्य चाहिन्छ। कानुनी राज्य बिना राज्य निर्माण हुन सक्दैन। अन्तिममा लोकतन्त्र चाहिन्छ भनेर भन्छ अथवा सुशासन चाहिन्छ भनेर भन्छ। यो अन्तिममा लेख्ने शब्द हुन् लोकतन्त्र अथवा सुशासन। त्यही भएर यी त भए राज्य निर्माणका पूर्व शर्तहरू। यी शर्त बिना असल राजनीति, दूरदर्शी दिगो सरकार, सबल कर्मचारी तन्त्र, शान्ति व्यवस्था कायम, उचित लगानीको वातावरण, असल नागरिक शिक्षा, कानुनी राज्य, लोकतन्त्र बिना राज्य निर्माण हुन सक्दैन। त्यसै गरी राज्य निर्माणको महत्त्व के छ त भन्दा राज्यको सर्वाङ्गीण पक्षमा सुधार हुन यसको महत्त्व छ। त्यसैगरी क्षमता सुदृढीकरण गर्न, क्षमता, सबैको क्षमता, जनताको क्षमता, नागरिकको क्षमता, सबैको क्षमता सुदृढीकरण गर्न पनि राज्यको निर्माणको महत्त्व रहेको छ। सबै पक्षको सबलीकरण हुन पनि राज्य निर्माणको महत्त्व रहेको छ। जनतालाई खुसी र सन्तुष्टि दिलाउन पनि राज्य निर्माणको महत्त्व रहेको छ। विकासको मार्गदर्शन गर्नको लागि पनि राज्य निर्माणको महत्त्व रहेको छ, विकासको बाटोमा हिँड्नको लागि पनि। त्यसैगरी असल शासन प्रणालीमा जानको लागि पनि राज्य निर्माणको महत्त्व रहेको छ। राज्य निर्माण असल तरिकाले भएन, खराब तरिकाले भयो भने खराब शासन प्रणालीमा गइन्छ भने राज्य निर्माण असल तरिकाले भएको छ भने असल शासन प्रणालीमा गइन्छ। उन्नति र प्रगतिको बाटोतर्फ लम्कन, कहिल्यै पनि कुनै पनि मान्छे दुर्गतितिर जान खोज्दैन, जहिले पनि उन्नतितर्फ जाने गर्दछ र उन्नति र प्रगतिको बाटोतर्फ लम्कनको लागि राज्य निर्माणको विशेष महत्त्व रहेको हुन्छ। ओके, यी त भए राज्य निर्माणका महत्त्व। अब राज्य निर्माणका लागि नेपालमा भएका प्रयासहरू के के हुन्? यसलाई दुईवटा खण्डमा बाँडिएको छ, 2007 साल पूर्व र 2007 साल पछि। 2007 साल पूर्व हेरौँ त 2007 साल पूर्वमा सङ्कीर्ण अभ्यास थियो। त्यतिखेर राजा शासन थियो, राणा शासन थियो, सङ्कीर्ण तरिकाले राज्य सञ्चालन गरिन्थ्यो भने कानुनी शासन थिएन। राजाले जे भन्यो अथवा बलियाले जे भन्यो त्यही नै कानुन हुन्थ्यो, त्यही भएर कानुनी शासन थिएन। निरङ्कुश शासन थियो, राणा शासन थियो, राजा शासन थियो, आफूले भनेको मात्र हुन्थ्यो, कुनै कानुन थिएन, कुनै लिखत संविधान थिएन, त्यही भएर निरङ्कुश शासन थियो। परम्परागत मान्यतामा आधारित थियो। यो धार्मिक मान्यतामा, विशेषतः नेपालमा धार्मिक मान्यतामा आधारित थियो। जस्तै कि कुनै एउटा व्यक्तिले चोरी गर्यो, चोरी गर्दाखेरि उसलाई पनियोले डामिन्थ्यो, चोरी गरेको छ कि छैन थाहा पाउनको लागि उसलाई पनियोले डामिन्थ्यो। पनियोले डाम्यो भने उसले चोरी गरेको हुन्थ्यो, पनियोले डामेन भने, तताएको पनियोले डामेन भने उसले चोरी गरेको हुन्थेन। त्यो किन गरे भने ऊ यदि सत्य छ, धर्ममा छ भने उसले चोरी गर्दैन, चोरी गरेन भने भगवान्ले उसलाई पोल्दैनन्, त्यही भएर डामिँदैन। तर ऊ सत्यमा छैन भने उसलाई भगवान्ले पोल्छन्, त्यही भएर डामिन्छ भन्ने थियो, परम्परागत मान्यतामा आधारित थियो। त्यसै गरी 2007 सालपछि नेपालमा 2007 सालपछि पनि एकदमै राम्रो गरी सुरुवात भएको थियो। त्यो प्रजातान्त्रिक शासन व्यवस्थाको सुरुवात भयो। सबैभन्दा पहिले यो राणा विरोधी आन्दोलन सफल भएपछि प्रजातान्त्रिक शासन व्यवस्थाको सुरुवात भयो नेपालमा। त्यसै गरी मौलिक हक नागरिकलाई प्रदान गरियो। यो हुन त 2004बाटै गरिएको थियो संविधानबाटै, तर त्यो लागू भएन, त्यही भएर मौलिक हक नागरिकलाई प्रदान गरियो। राज्य सञ्चालन पद्धतिका आधारमा भयो। पहिला 7 साल पूर्व व्यक्तिका आधारमा हुन्थ्यो, राणाहरूको आधारमा हुन्थे, बडा हाकिमको आधारमा हुन्थे भने 7 सालपछि राज्य सञ्चालन कसै कोही व्यक्तिको आधारमा होइन कि पद्धति, नियम, कानुनको आधारमा राज्य सञ्चालन हुन थाल्यो। त्यसै गरी नागरिक अधिकार ऐन 2012 आयो। त्यसपछि नागरिकहरूलाई अधिकार दिन थालियो। यो पनि राज्य निर्माणका लागि नेपालमा भएको एकदम ठुलो प्रयास हो। त्यसपछि संविधानहरू निर्माण भए, 7वटा संविधान निर्माण भए। संविधान निर्माण अथवा संविधानको संशोधन हुनु खराब कुरो होइन। यो भनेको के हो भने यो निरन्तरको परिवर्तनशील बाटो हो। अघि भर्खरै हामीले पढियो निरन्तरको परिवर्तनशील, निरन्तरको परिवर्तनशील हो। त्यसपछि योजनाबद्ध विकासको सुरुवात 2013बाट भयो। यो पनि राज्य निर्माणका लागि भएको प्रयास एकदमै राम्रो प्रयास हो। तर योजनाबद्ध विकास 2013बाट भए पनि बिचमा के के भयो त भन्दा योजनाबद्धमा 2018-19बाट योजनाबद्धमा एकीकृत ग्रामीण विकासको सुरुवात गरियो, जसले राज्य निर्माणमा एकदमै राम्रो भूमिका खेल्यो। त्यसै गरी 2020बाट विकेन्द्रीकरण आयोगको गठन गरियो र देशलाई 14 अञ्चल, 75 जिल्ला र 5 विकास क्षेत्रमा विखण्डन गरियो। यसपछि विकेन्द्रीकरण गरियो। यो पनि एकदमै राम्रो राज्य निर्माणका लागि विशेष प्रयास भएको थियो नेपालमा। 2029 र 2037मा विकास क्षेत्रको अवधारणाको विकास गरियो। 2029मा 4 विकास क्षेत्र भने 2037मा 5 विकास क्षेत्रको विकास गरियो। यो पनि राज्य निर्माणका लागि नेपालमा भएको एकदम राम्रो प्रयास हो। त्यसपछि 2042बाट भिजनरी प्रोग्रामको सुरुवात गरियो। त्यो पनि राज्य निर्माणका लागि एकदमै राम्रो प्रयास भएको थियो। यी त भए राज्य निर्माणका लागि नेपालमा भएका प्रयासहरू जुन 2007 साल पूर्व र 2007 साल पछि गरी दुई ठाउँमा दुई खण्डमा बाँडिएको छ। यसलाई कपीमा लेख्दा ठ्याक्कै आधी कपी हुन्छ, आधी आधी एक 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 कपी जसो जसो पुग्न थाल्छ, एकदमै मिठो राम्रो हुन्छ। यसलाई चाहिँ यही क्रममा नै लेख्नु होला, क्रम नबिगार्नु होला। ओके, अब यो त भयो राज्य निर्माण। अब हामी राष्ट्र निर्माणतर्फ जाउँ। राष्ट्र निर्माण भनेको के हो भन्दा कुनै पनि राज्यप्रति आफ्नो कुनै जनताको मनमा भएको अगाध प्रेम, राज्य मात्रै होइन कि राज्यभित्रका सम्पदाहरूप्रति पनि आफ्नो मनमा अगाध प्रेम छ भने त्यसलाई भनिन्छ राष्ट्र निर्माण। जस्तै कि राष्ट्र निर्माण हुनका लागि नेपालमै बस्नुपर्छ भन्ने छैन, कुनै एउटा व्यक्ति अमेरिका जान सक्छ, उहीँको एनआरएन हुन सक्छ, तर नेपालमा भुइँचालो जाँदा अथवा नेपालमा केही राजनीतिक घटनाक्रम घट्दा उसको मनमा नेपालप्रति अगाध माया जागेर आउँछ भने त्यसलाई भनिन्छ राष्ट्र निर्माण। यो भावनात्मक शब्द हो। राष्ट्र निर्माण भनेको भावनात्मक शब्द हो, यो अभौतिक शब्द हो। राज्य निर्माण जुन पढिसक्यो, राज्य निर्माण भनेको भौतिक हो, जनसङ्ख्या, भूभाग, सरकार, सम्प्रभुता, अन्तर्राष्ट्रिय मान्यता, त्यो राज्य थिए, त्यसैलाई नै राज्य भनिन्थ्यो। त्यो भौतिक हुन्थ्यो भने राष्ट्र भनेको एकदमै अभौतिक कुरा हो। यो भित्री मन, भित्री भावना, स्पेसली राष्ट्र भनेकै भावना हो, देशप्रतिको भावना। ओके, अब राज्य निर्माण भनेको के हो त भनेर पढौँ त। समग्र जनताको आफ्नो पहिचान कायम गर्दै आपसी सामिप्यता र एकताको भावना उत्पन्न गराउने र विकास गराउने, प्रभाव जनाउने, इच्छा उत्पन्न गराउने प्रक्रिया नै राष्ट्र निर्माण हो। यसमा इच्छा उत्पन्न हुनु नै पर्छ कम्पलसरी, कसै करकापबाट होइन कि आफ्नै इच्छा हुनुपर्दछ। त्यही भएर राष्ट्र निर्माण भनेको फेरि एकचोटि भन्छु, समग्र जनताको आफ्नो पहिचान कायम गर्दै आपसी सामिप्यता, एकताको भावना उत्पन्न र विकास गराउने, प्रभाव जनाउने, इच्छा उत्पन्न गराउने प्रक्रिया नै राष्ट्र निर्माण हो। यसमा यति एकता, राष्ट्रिय एकता, राष्ट्रिय प्रतीक, राष्ट्रिय सीमा, राष्ट्रिय शहीद, राष्ट्रिय सम्पदाको कम्पलसरी रक्षा गर्नु, यानि कि राष्ट्र निर्माण भनेको यतिवटा कुरामा अडिएको छ। त्यो हो राष्ट्रिय एकता, राष्ट्रिय प्रतीक, राष्ट्रिय शहीद, राष्ट्रिय सीमा, राष्ट्रिय सम्पदाको रक्षा गर्नु नै एक्चुअल्लीमा राष्ट्र निर्माण हो। र राष्ट्र निर्माणमा यतिवटा शब्दले नै राष्ट्र कहलाउने गर्दछ। यो राष्ट्र निर्माणमा यी शब्दहरू बेला बेलामा आइ नै राख्दछन्, त्यही भएर राष्ट्र भनेकै यति हुन्, यी बेला बेलामा आइ नै राख्दछन्, त्यही भएर यतिलाई चाहिँ याद गरिदिनु होला। ओके, राष्ट्र निर्माणको पक्ष, क्षेत्र र विषयहरू के के छन् त भन्दा राष्ट्रिय एकता, अखण्डता र सार्वभौम सत्ताको संरक्षण गर्नु, यो पनि राष्ट्र निर्माणको पक्ष, क्षेत्र वा विषय हो। त्यसैगरी धर्म संस्कृतिको संरक्षण र प्रवर्धन गर्नु, धर्म संस्कृतिप्रति। त्यसैगरी राष्ट्रिय प्रतीकको सम्मान गर्नु, राष्ट्रिय प्रतीकप्रति। त्यसैगरी शहीद र राष्ट्रिय विभूतिप्रति सद्भाव जगाउनु, माया प्रेम जगाउनु शहीद र राष्ट्रिय विभूतिप्रति। त्यसैगरी सीमा संरक्षणमा संवेदनशीलता हुनु, सीमा संरक्षण तथा संवेदनशीलता हुनु। त्यसैगरी नागरिकता पहिचानप्रति गौरव हुनु, आफ्नो नागरिकता अथवा आफ्नो पहिचानप्रति गौरव हुनु पनि राष्ट्र निर्माण हो। त्यसैगरी सहिष्णुता र राष्ट्रिय दिवसको सम्मान गर्नु पनि राष्ट्र निर्माणका पक्ष, क्षेत्र र विषयहरू अन्तर्गत पर्दछन्। त्यही भएर यतिवटा राष्ट्रिय एकता, धर्म संस्कृति, राष्ट्रिय प्रतीक, शहीद र राष्ट्रिय विभूति, सीमा संरक्षण, नागरिकता पहिचान, सहिष्णुता, राष्ट्रिय दिवस, यी चाहिँ राष्ट्र निर्माणका पक्ष, क्षेत्र अथवा विषय हुन्। ओके, यसपछि हामी जाउँ राष्ट्र निर्माणका चुनौती। चुनौती भन्ने बित्तिकै जहिले पनि पोजिटिभ तरिकाले लेखिन्छ, मैले अलवेज पोजिटिभ लेखिदिएको छु, त्यही भएर चुनौती भन्ने बित्तिकै पोजिटिभ तरिकाले लेख्नु होला। ओके, सार्वभौम सत्ताको वास्तविक प्रयोग र स्वाधीनताको प्रवर्धन गर्नु पनि राष्ट्र निर्माणको चुनौती हो। सार्वभौम सत्ताको वास्तविक प्रयोग भएकै छैन ओके, त्यसै गरी अखण्डता र ऐक्यबद्धताप्रति प्रतिबद्ध राजनीतिक नेतृत्व हासिल गर्नु पनि राष्ट्र निर्माणको एकदमै ठुलो चुनौती हो। त्यसै गरी नेपाली र नेपालीत्वको भावना अभिवृद्धि गर्न पनि एकदमै ठुलो चुनौती रहेको छ। वास्तवमा देशप्रति, आफ्नो राज्यप्रति नेपाली र नेपालीत्वको भावना अभिवृद्धि पनि गराउन सक्नु एकदमै ठुलो चुनौती रहेको छ। त्यसै गरी प्राञ्जल समाजको स्थापना गर्नु पनि एकदमै ठुलो चुनौती रहेको छ। प्राञ्जल भनेको के हो भने एकता अथवा एक ठाउँमा अथवा भावनात्मक रूपमा एक भन्ने बुझाउँछ। प्राञ्जल समाजको यो डाइनामिक शब्द हो, यसले एकदमै जस पोजिटिभ थिङ्क ल्याउँछ। प्राञ्जल समाजको स्थापना गर्नु। त्यसै गरी पहिचान र सम्मानलाई सम्बोधन गर्नु, कसैको पहिचान र कसैको सम्मानलाई सम्बोधन गर्नु पनि राष्ट्र निर्माणमा एकदमै ठुलो चुनौती बनेको छ। त्यसै गरी अस्थिर नागरिकता नीतिलाई उदार र स्थिर तुल्याउनु पनि राष्ट्र निर्माणको चुनौती रहेको छ। सरकार पछि नागरिकता नीति फरक फरक आउने गर्दछ, तर अहिले त संविधानले जे होस् राम्रै गरी घोषणा गरिदिएको छ, भए पनि ऐन बनायो अनि एउटा तरिकाले नागरिकता नीति घोषणा गर्यो, त्यसलाई चाहिँ त्यो पनि एउटा चुनौतीको रूपमा रहेको छ।
यो भयो राष्ट्र निर्माणका चुनौती। अब राष्ट्र निर्माणका अवरोधहरू के के हुन् त भन्दा सबैभन्दा पहिले पहिचानको सङ्कट राष्ट्र निर्माणको अवरोध हो। जस्तै कि सबै जात जाति वर्ग र सम्प्रदायका व्यक्तिहरूको पहिचान स्थापित गर्नु अथवा गर्न नसक्नु त अवरोध भइहाल्यो। पहिचान स्थापित गर्यो भने पहिचानको सङ्कट हट्ने गर्दछ। ओके, त्यसै गरी वैधानिकताको सङ्कट, राज्यका काम कारबाहीहरूलाई वैधानिकता दिने सम्बन्धमा यदि वैधानिकता छैन भने त्यो राष्ट्र निर्माणको अवरोध हो। त्यसै गरी पहिचानको सङ्कट, राज्यद्वारा उपलब्ध हुने स्रोत साधनमा सबै क्षेत्र र वर्गको पहुँच स्थापित गर्ने, यदि पहुँच स्थापित भयो भने त्यो त ठिकै छ, भएन भने राष्ट्र निर्माणको अवरोध हुन्छ। यो पनि एकदमै ठुलो प्रब्लम हुने गर्दछ। सहभागिताको सङ्कट, राज्यको नीति निर्माणका तहसम्म सबै वर्गको सहभागिता भएन भने त्यो सहभागिताको सङ्कट हुने गर्दछ। त्यसै गरी पारस्परिक सद्भाव र एकताको सङ्कट, साम्प्रदायिक सद्भाव खलबलिने खतरा रहन्छ, यदि खलबलियो भने त त्यो एकदमै ठुलो अवरोध रह्यो। त्यसै गरी वितरणको सङ्कट, राज्यद्वारा उपलब्ध हुने स्रोत साधनमा समान वितरण भएन र असमान वितरण भयो भने यो राज्य निर्माणमा सङ्कट हुने गर्दछ। यसमा आरक्षण पर्ने गर्दैन। आरक्षण भनेको न्याय हो, त्यो गरिएको न्याय हो आरक्षण भनेको। यो वितरणको सङ्कट अन्तर्गत त्यो पर्दैन, समान वितरण भनेर त्यसलाई भन्न मिल्दैन। ओके, त्यसै गरी यी त भए राष्ट्र निर्माणका अवरोधहरू, पहिचानको सङ्कट, वैधानिकताको सङ्कट, पहुँचको सङ्कट, सहभागिताको सङ्कट, पारस्परिक सद्भाव र एकताको सङ्कट र वातावरणको सङ्कट, वितरणको सङ्कट। यी भए राज्य निर्माणका अवरोधहरू। त्यसै गरी राज्य निर्माणमा सरकारको भूमिका के के हुने गर्दछ त भन्दा बाह्य आक्रमणबाट राज्यलाई रक्षा गर्ने र आन्तरिक शान्ति सुव्यवस्था कायम गराउनु पनि सरकारको एकदमै ठुलो भूमिका रहने गर्दछ। त्यसै गरी सरकारको वैधानिकताका विषयमा सहमति कायम गर्नको लागि पनि सरकारको भूमिका रहने गर्दछ। शासनको वैधानिकताको विषयमा जातिगत, धार्मिक, सामुदायिक र क्षेत्रीय र स्थानीय निकायहरू बीचमा र सरकारी गैर सरकारी क्षेत्रको बीचमा औपचारिक अधिकार वा शक्ति र कार्यहरूको वितरण गर्ने। यसमा अरू माथिको कुरो केही नसम्झे पनि औपचारिक अधिकार वा शक्ति र कार्यहरूको कार्यहरू सबैका बीचमा वितरण गर्नु पनि राष्ट्रिय निर्माणमा सरकारको भूमिका रहने गर्दछ। त्यसै गरी सीमित वर्ग वा समुदायका परम्परागत र आर्थिक स्वार्थहरू विस्थापित गर्ने, सीमित वर्गमा रहेको आर्थिक स्वार्थलाई विस्थापित गर्नु पनि यसमा सरकारको भूमिका रहेको हुन्छ। सीमित वर्गमा नभई सबैमा बाँड्नु भन्ने बुझाउँछ। त्यसै गरी मनोवैज्ञानिक र भौतिक सुरक्षालाई बलियो बनाउने, मनोवैज्ञानिक भनेको भित्रैबाट उसले आफूलाई शान्ति अथवा भित्रैबाट सुरक्षित महसुस गर्न पर्यो भने भौतिक सुरक्षाबाट बलियो गराउने गर्दछ। त्यसै गरी बचत र चालु वित्तीय साधनहरूको परिचालन गर्ने, यो अब सरकारकै भूमिका हुने गर्दछ। अब वित्तको यदि परिचालन भएन भने त राष्ट्र विकास हुनै सक्दैन, राज्य विकास हुनै सक्दैन। त्यही भएर बचत र चालु वित्तीय साधनहरूको परिचालन गर्ने। त्यसै गरी लगानीको युक्तिसङ्गत भएछ, लगानीको युक्तिसङ्गत कार्यक्रम तयार गर्ने, एकदमै समयअनुसारको कार्यक्रम तयार गर्ने। त्यसै गरी सेवा र सुविधाहरूको दक्षतापूर्ण व्यवस्थापन गर्ने, एकदमै कुशल तरिकाले व्यवस्थापन गर्ने। त्यसै गरी आधुनिकीकरणलाई सघाउने क्रियाकलापहरू र खास गरी निर्णय प्रक्रियामा सहभागिता जुटाउनु पनि सरकारकै भूमिका रहने गर्दछ। अन्तर्राष्ट्रिय समुदायमा प्रतिष्ठापूर्ण स्थान बनाउनु पनि सरकारको भूमिका रहन्छ। यदि अन्तर्राष्ट्रिय स्थानमा प्रतिष्ठापूर्ण स्थान बनेन भने त्यो सरकारको कमजोरी अन्तर्गत जाने गर्दछ। सरकारका नीति, सरकारका कार्यक्रमहरूले अन्तर्राष्ट्रिय सहभागितामा प्रतिष्ठा बढाउने कि घटाउने भनेर निर्धारण गर्ने गर्दछ। त्यसै गरी यी त भए राष्ट्र निर्माणमा सरकारका भूमिका, जसमा बाह्य आक्रमणदेखि लिएर आर्थिकदेखि लिएर अन्तर्राष्ट्रिय प्रतिष्ठा पर्ने गर्दछ। अब हामी राष्ट्र निर्माण र राज्य निर्माणबीच फरक हेरौँ त। राष्ट्र निर्माण र राज्य निर्माणमा अर्थ, कानुन, विषय, स्वरूप, क्षेत्र, सरकार र धारा गरी यति तरिकाले फरक दिएको छ। त्यो हो। अर्थमा जाउँ सबैभन्दा पहिले। अर्थ के भन्दा राष्ट्र निर्माणको अर्थ के भन्दा एकताबाट निर्माण हुने गर्दछ, भावनाबाट निर्माण, एकताबाट निर्माण हुने गर्दछ भने राज्य निर्माण पाँच तत्त्व जनसङ्ख्या, भूभाग, सरकार, सार्वभौमसत्ता र अन्तर्राष्ट्रिय मान्यता गरी पाँच तत्त्वबाट राज्य निर्माण हुने गर्दछ। कानुनीमा जाँदा कानुनी रूपले होइन कि भावनात्मक आधारले राष्ट्र निर्माण गर्दछ भने राज्य निर्माण कानुनद्वारा स्पष्ट हुने गर्दछ। त्यसै गरी विषयमा जाँदा यो सांस्कृतिक विषय हो, राष्ट्र निर्माण सांस्कृतिक विषय हो भने राज्य निर्माण राजनैतिक विषय हो। त्यसै गरी स्वरूपमा जाँदा अभौतिक हुन्छ, राष्ट्र निर्माण अभौतिक हुन्छ भने राज्य निर्माण भौतिक हुने गर्दछ। क्षेत्रमा जाँदा क्षेत्र राज्य बाहिर पनि, राष्ट्र निर्माण राज्य बाहिर पनि हुने गर्दछ भने राष्ट्र निर्माण राज्य बाहिर पनि हुने गर्दछ भने राज्य निर्माण राज्यभित्र मात्र हुने गर्दछ, राज्यभित्रभन्दा बाहिर हुनै सक्दैन। त्यसै गरी सरकार, राष्ट्र निर्माणका लागि सरकार आवश्यक हुँदैन भने राज्य निर्माणका लागि सरकार कम्पलसरी आवश्यक हुने गर्दछ। भने हाम्रो संविधानको धारा 3 मा राष्ट्र निर्माण अथवा राष्ट्र भनेर परिभाषित गरिएको छ भने 4 मा राज्य भनेर परिभाषा दिएको छ। यसरी भए राज्य निर्माण र राष्ट्र निर्माणको फरक। ओके, यति मात्र थियो। हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाउन बिर्सिँदै नबिर्सिनुहोला।